यो कार्यक्रमको उद्देश्य के हो, औचित्य के हो, हामी कसरी गरिरहेका छौँ भन्ने कुरा हाम्रो स्वागत मन्तव्य राख्ने सुमनजी र कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुभएका पुष्करजीले केही कुरा बताइसक्नु भएको छ। हामी जनताको सेवामा निरन्तर खटिरहेका छौँ। राज्यको तीन तहको सरकारमध्ये जनताले नजिकबाट भेटिने र सुनिने सरकारको रूपमा हामी यो वडामा म चाहिँ व्यक्तिगत रूपमा लगातार 8 वर्षदेखि सँगै छु भने हाम्रो जनप्रतिनिधि साथीहरू पनि 3 वर्षदेखि सँगै छौँ। हामी जनताप्रति उत्तरदायी भएर हामीले काम गरिरहेका छौँ र ड्यासमा बस्ने अतिथिजीहरू हुनुहुन्छ, गुन्डु स्वास्थ्य चौकी, विद्यालय, हाम्रो प्रहरी पोस्टका प्रमुख, उहाँहरू पनि जनताको सेवामा निरन्तर त्यही हिसाबले काम गरि नै रहनु भएको छ। यही हिसाबले हामीले यस्ता खालका कार्यक्रम गरौँ भनेर हामीले पटक पटक प्रयत्न पनि गरियौँ, किनभने हामीले गरेका कामहरू आम गुन्डुवासी वडावासीलाई बताउनु पनि पाइरहेका छैनौँ। हामीले एउटै फोरमको बिचमा समग्रतामा यसरी छलफल गर्ने एउटा निकै महत्त्वपूर्ण कार्यक्रम छ। अहिले क्रियाशील पत्रकार मञ्चले जुन खालको एउटा अग्रसरता लिएर सूर्यविनायक नगरपालिका यो कार्यक्रम आयोजना गर्न आएको छ, यसको लागि म हाम्रो सिङ्गो वडा समितिको तर्फबाट, हाम्रो वडा कार्यालयको तर्फबाट म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मूलत धेरै यसलाई सैद्धान्तिक कुराहरू नगरिकन विषयवस्तु केन्द्रित हौँ। आज हामी सार्वजनिक सुनाइ गरिरहेका छौँ। यो आर्थिक वर्षमा हामीले हाम्रो वडामा के के काम गरेका छौँ र आगामी दिनमा अब हामीलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने यसको आज मुख्य उद्देश्य रहेको छ। त्यो भएको भएर मैले यहाँ केही टिप्पणी पनि गरेको छु। म यहाँहरूलाई संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। मूलत हाम्रो वडामा यो वर्ष पूर्वाधारतर्फ 23वटा आयोजनाहरू हामीले सञ्चालन गरेका छौँ। त्यसमा सडक विस्तार लगायत सडकमा डिमार्केसन वाल लाउने, ढलान गर्ने यस्ता खालका कार्य भएको छ। कुल 1 करोड 79 लाख रुपियाँ चाहिँ त्यो समग्र आयोजनामा हाम्रो खर्च भएको छ। भुसे नियन्त्रण, नदी कटान रोकथाम यस्ता खालका काममा हाम्रो 14 ठाउँमा हामीले त्यो खालको काम गरेका छौँ। 1 करोड 32 लाख रुपियाँ हाम्रो त्यहाँनिर खर्च भएको छ। यसले पहिरो रोकथाम, नदी कटान रोकथामका कामहरू गरिएको छ। अर्को सामुदायिक भवन तर्फ पनि हाम्रो 5 ठाउँमा हामीले यो वर्ष काम गरेका छौँ। यसमा पनि 1 करोड 13 लाख रुपियाँ हाम्रो खर्च भएको छ। यहाँ एउटा चोकमा रहेको अधुरो सामुदायिक भवन, त्यसको अलि ठुलो रकम त्यसमा अलि काम भइरहेको छ। त्यो हिसाबले यसको सङ्ख्या रकम अलि बढिदिएको छ। सामुदायिक भवन निर्माण भएको छ, निर्माणाधीनलाई क्रमागत रूपमा निर्माण भएका छन् र कतिपय सामुदायिक भवनहरू सम्पन्न पनि गरिएको छ। अर्को सांस्कृतिक सम्पदा निर्माण तथा पुनर्निर्माण, यसमा मठ मन्दिर सत्तल पाठी प्रतीक्षालय पर्छ। यसमा करिब 58 लाख रुपियाँ हाम्रो खर्च भएको छ। खानेपानी विस्तार तथा कुवा पँधेरो संरक्षणमा हाम्रो 14 लाख रुपियाँ हाम्रो खर्च भएको छ। यसले पानीको लाइन विस्तार, व्यक्तिगत धारा वितरण अनि कुवा पँधेरो संरक्षण लगायत काम पनि भएको छ। हामीले यो खानेपानीको गुन्डु खानेपानीसँगै सहकार्यमा गरेका छौँ। यद्यपि यो कुवा पँधेरो हाम्रो वडाबाटै उपधारा समितिबाट गर्दा नि अन्य कामहरू गुन्डु खानेपानी मार्फतै गरेको पनि जानकारी गराउँछु। अर्को हाम्रो दुईवटा ट्रस्ट पुल हामीले निर्माण गरेका छौँ। यसमा खोला तरितराउको लागि चाहिँ यसलाई सहजता प्रदान गर्न गरिएको छ। कुल 8 लाख रुपियाँ त्यसमा हाम्रो खर्च भएको छ। अर्को कलभर्ट तथा गुम्बज निर्माण हाम्रो भएको छ एउटा, त्यसमा 27 लाख रुपियाँ हाम्रो खर्च भएको छ। मूल सडकमा वर्षातको पैदल यात्री तथा सवारी साधनलाई सहजता र आवागमनलाई यसले सहजता प्रदान गरेको छ। अर्को हामीले महत्त्वपूर्ण काम भनेको शवदाह तथा शवदाह घाट तथा चियान निर्माण हामीले गरेका छौँ। हाम्रो 30 लाख रुपियाँ हाम्रो खर्च भएको छ। यसमा चाहिँ मृत्युपछिको दाह संस्कार कार्यमा सहजता ल्याइएको छ। मणिको डोलमा एउटा शवदाह गृह र घ्याम्पे डाँडामा चियानलाई चाहिँ त्यसलाई स्तर उन्नति गर्ने कामहरू भएको छ। अर्को महत्त्वपूर्ण काम भनेको हामीले कन्टिन्यू गरिरहेका छौँ। यसभन्दा अगाडि हामीले 18 ठाउँमा हामीले सिसी क्यामेरा राखेका छौँ। यो वर्ष पनि हामीले सिसी क्यामेरा राख्दैछौँ। टेन्डर भएर सम्झौता भइसकेको छ, त्यो जडाउन गर्न बाँकी छ। अर्को 24वटा योचोटि सिसी क्यामेरा जडान गर्ने काम निरन्तरता क्रमागत रूपमा यो भइरहेको छ। यसले शान्ति सुरक्षा तथा निगरानीमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अर्को सामुदायिक विद्यालयतर्फ यो वर्ष हाम्रो 40 लाख रुपियाँ हाम्रो खर्च भइरहेको छ। यसमा शैक्षिक पूर्वाधार तथा शैक्षिक पूर्वाधार निर्माण तथा शैक्षिकगत कार्यमा सहजता बनाएको छ। यसमा शिक्षामा यो काम गरिएको छ भने अर्को स्वास्थ्य पूर्वाधारतर्फ हाम्रो गुन्डु स्वास्थ्य चौकीलाई त्यहाँ 2 कोठा थप गर्ने गरी हामीले त्यहाँनिर भर्खरै काम गरि नै रहेका छौँ। त्यसमा हाम्रो 19 लाख रुपियाँ खर्च हुँदैछ। अर्को स्वास्थ्य सम्बन्धी हामीले विविध कार्यक्रम भनेर हाम्रो वडाबाट अर्को 5 लाख रुपियाँ राखेका छौँ। यस बिचमा हामीले स्वस्थ बच्चा प्रतियोगिता, स्वास्थ्य शिविर, भिडियो एक्सर्साइजको पूर्ण खोप सुनिश्चित तथा दिगोपन वडा घोषणा, ज्येष्ठ नागरिक महिलाहरूका कार्यक्रमहरू, ल्याब सम्बन्धी इक्विपमेन्टहरू खरिद, यस्ता खालका कामहरू हामीले गरेका छौँ।
अर्को हामीले महत्त्वपूर्ण काम हामीले कृषिमा गरेका छौँ। करिब 3वटा काम भएका छ र करिब 3 लाख रुपियाँ त्यसमा खर्च भएको छ। व्यावसायिक कृषकलाई तालिम दिएका छौँ, माटो परीक्षणको काम भएको छ। कृषिका शिविर, टनिक प्लास्टिक 35 थान, स्प्रे 16 थान, स्प्रे एप्रोन सेट 39वटा, गहुँको बिउ 570 केजी, मल 945 केजी प्राङ्गारिक मल त्यो खालको वितरण भएको छ भने फुलको बेर्ना वितरण हाम्रो साना किसान कृषि सहकारी संस्थासँग साझेदारी गरेर 315 जना किसानलाई 69,000 फुलको बेर्ना हामीले वितरण गरेका छौँ। त्यो चाहिँ लागत साझेदारीमा गरेका छौँ। 70% हाम्रो नगरपालिकाको छ भने 30% चाहिँ लागत साझेदारीमा हामीले यो काम गरेका छौँ। अर्को किसानहरूलाई अनुदानमा रासायनिकको मल वितरण कार्यक्रम हाम्रो भएको छ। यसमा हाम्रो लागत, हाम्रो आर्थिक खर्च हुँदैन। यसमा कृषि यसले सहकारी संस्थाहरूबाट यो काम हुन्छ। साना किसान कृषि सहकारी संस्था र नवज्योति बचत तथा ऋण सहकारी संस्था मार्फत मल वितरण भइरहेको छ। त्यसपछि हाम्रो अर्को महत्त्वपूर्ण काम भनेको हामीले 50% अनुदानमा पाडा वितरण, यो मासु प्रवर्धन कार्यक्रम अन्तर्गत पाडो वितरण कार्यक्रम हामीले गऱ्यौँ। 27 जना किसानलाई 50% लागत साझेदारीमा चाहिँ हामीले पाडा वितरण गरेका छौँ। हाम्रो 16,450 र उपभोक्ताको 16,450 गरेर हामीले चाहिँ पाडो चाहिँ किसानहरूलाई हामीले वितरण गरेका छौँ। अर्को परजीवी नियन्त्रण तथा पशु शिविर हामीले सञ्चालन गरेका छौँ। 100 भन्दा बढी घरधुरीहरू त्यसबाट लाभान्वित हुनुभएको छ। 1000 भन्दा बढी पशुहरूले त्यसमा सेवा पाउनु भएको छ। अर्को युवा सिप विकास कार्यक्रम भनेर हाम्रो वडामा यो 50% अनुदानमा 40 वर्ष मुनिका युवाहरूलाई ड्राइभिङ तालिम हामीले सञ्चालन गरेका छौँ। हाम्रो 50% लागत भनेर हामीले 3 लाख रुपियाँ बजेट राखेका थियौँ। 92 जनाले निवेदन दिनुभएको थियो। अहिले 65 जना सिकि नै रहनु भएको छ। त्यो हिसाबले अर्को अपाङ्गता लक्षित कार्यक्रम भनेर हामीले राखेका थियौँ। 1,50,000 हाम्रो खर्च भएको छ। त्यसमा अपाङ्गता भएका व्यक्ति तथा परिवारलाई हामीले अभिमुखीकरण कार्यक्रम गरेका छौँ। सँगसँगै इन्डक्सन चुलो प्रति परिवारलाई एउटाको दरले हामीले 62 परिवारलाई चाहिँ हामीले इन्डक्सन चुलो हामीले वितरण गरेका छौँ अपाङ्गता भएको परिवारलाई। अर्को हाम्रो ज्येष्ठ नागरिक कार्यक्रम भनेर हामीले 2 लाख रुपियाँ छुट्याएका थियौँ। त्यहाँ 70 जना ज्येष्ठ नागरिकहरू सहभागी हुनुभएको छ। उहाँहरूको अभिमुखीकरण कार्यक्रम गरेका छौँ भने उहाँहरूको तीर्थाटन कार्यक्रम भनेर लागत साझेदारीमा उहाँहरूको तीर्थाटन कार्यक्रम सम्पन्न भएको छ। अर्को महिलामा हामीले चाहिँ 3 लाख रुपियाँ पैसा बजेट छुट्याएका छौँ। महिला र एकल महिला गरेर महिला तथा महिलाहरूको नेतृत्व विकास तथा यो साबुन सरफको एडभान्स तालिम भनेका छौँ। नेतृत्व विकासको 5 दिवसीय कार्यक्रम 32 जना दिदीबहिनीहरूको सम्पन्न भएको छ भने यो साबुन सरफको एडभान्स तालिमहरू सञ्चालनको प्रक्रियामा छ। गत वर्ष तालिम लिनुभएकोलाई नै एडभान्स तालिम दिने भन्ने कुरा छ भने एकल महिलाहरूको कार्यक्रम पनि यही हप्ता गर्ने गरी तयारी गर्नु छ। सकारात्मक सोचको एकल महिलाहरूलाई कार्यक्रम राख्ने भन्ने कुराहरू अगाडि बढिरहेको छ। अर्को उत्पीडित क्षेत्रतर्फ हाम्रो यो उत्पीडित र दलित क्षेत्रतर्फ हामीले 1,50,000 राखेका थियौँ। हामीले तिनधारेमा रहेको अत्सामी गुठी समुदायसँग दलितहरूका सवालका विषयमा हामीले अन्तर्क्रियाहरू गऱ्यौँ, छलफल गऱ्यौँ र त्यो गुठीलाई केही केही सामानहरू, गुठीका सामानहरू हामीले त्यहाँ वितरण गरेका छौँ। अर्को हाम्रो बालबालिका सेक्टरमा हामीले 2 लाख रुपियाँ बजेट छुट्याएका थियौँ र बाल क्लब तथा बाल समूहहरू गठन पुनर्गठन कामहरू भएको छ। बाल क्लब विद्यालय स्तरका क्लबहरू निर्माण गरिएको छ। विद्यालय स्तर र बाल क्लब स्तरको हाजिर जवाफ प्रतियोगिताहरू सम्पन्न भएका छन्। बाल सहभागितामा योजना तर्जुमा सम्बन्धी गोष्ठी भएको छ र बाल बालिकासँग जनप्रतिनिधि कार्यक्रम चाहिँ भोलि गर्ने भनेर अघि भर्खरै बालबालिकाहरूले चिठी दिनुभएको छ। यही प्रकृतिको कुराहरू, यही प्रकृतिको कार्यक्रम भोलि बालबालिकासँग जनप्रतिनिधि भन्ने कार्यक्रम पनि हुँदैछ। स्मरण होस्, हामीले बाल मैत्री नगरपालिका निर्माण गर्ने भनेर सूर्यविनायक नगरपालिकाले यो वर्ष लक्ष्य लिएको छ। 83सम्म हामीले बाल मैत्री नगरपालिका निर्माण गर्ने भनेका छौँ। यो वर्ष बालबालिकाको सेक्टरमा अलि बढी नै काम गर्नुपर्ने परिस्थिति छ। यति गरिरहँदाखेरि हामीलाई यो नगरपालिका स्तरको कार्यक्रमहरू मैले भने, सँगसँगै हाम्रो अर्को प्रदेश सरकार र नगरपालिकाको बिचमा समपूरक योजना 50-50% समपूरकको लागत साझेदारीमा हाम्रो एउटा योजना थियो जो हाम्रो माथि कालिका डाँडा धोबी खोला शीर्षकमा, त्यसमा नगरपालिकाको 1 करोड, उसको प्रदेश सरकार 1 करोड 2 करोडको टेन्डर भएको छ। त्यो 2 करोड टेन्डरको काम अहिले निर्माणाधीन अवस्थामा छ भने त्यसमा अर्को हाम्रो स्थानीय सरकारको तर्फबाट त्यो साझेदारीमा बिलो गएको रकमको अर्को 50 लाखको काम पनि त्यहाँनिर काम भइरहेको अवस्था छ। अर्को बागमती प्रदेश सरकारकै डिभिजन सिँचाइ कार्यक्रम मार्फत तीनवटा आयोजनाहरू यो वडामा सञ्चालन भएका छन्। 10-10 लाखको 3टा योजना, त्यसमा भुसे नियन्त्रण, पहिरो नियन्त्रणका कामहरू भइ नै रहेछ अहिले। सँगसँगै अर्को प्रदेश पूर्वाधार कार्यालय मार्फत बागमती प्रदेश सरकारको दुईवटा आयोजनाहरू सञ्चालनमा छन्। एउटा सडक विस्तार स्तर उन्नति भएको छ दुइटै, यो कार्यक्रम भन्ज्याङमा एउटा 50 लाखको आयोजना र अर्को पूर्वाधार कार्यालयको लिखानारायण कार्यक्रममा दुईवटा आयोजनाहरू त्यहाँ सञ्चालन भइरहेको छ। सँगसँगै सङ्घीय सरकारको सहरी विकास मन्त्रालय अन्तर्गतको उपत्यका विकास प्राधिकरणमा 30 लाख रुपियाँको बजेट छ। यो बस्नेत गौडा पाथिभरा शीर्षकको त्यो हालसालै हिजो अस्ति भर्खरै सीमाङ्कन कार्य सम्पन्न भएर त्यहाँ अलिअलि केही कन्फ्युजन पनि थियो, त्यो सबै कुरा मिलाएर यही हप्ताबाट कार्य सुरु हुने गरी प्रक्रियाहरू अगाडि बढाएको छ। यो हिसाबले हाम्रो अघि नै सचिवले भन्नुभयो, यो वर्ष हाम्रो करिब करिब 9 करोड 24 लाख रुपियाँ बराबरको हाम्रो यो वडामा चाहिँ आम सङ्घीय सरकारको एउटा, प्रदेश सरकारको 5वटा र स्थानीय नगरपालिकाको गरेर 9 करोड 24 लाख बराबरको बजेट हाम्रो यो वर्ष खर्च भएको छ भने नगरपालिका यो 7 नम्बर वडामा वडावासीको तर्फबाट राजस्व 1 करोड 22 हजार राजस्व चाहिँ हाम्रो नगरपालिका हाम्रो वडाले राजस्व असुली गरेको छ। यही कुराहरू मैले यहाँलाई राख्न चाहेँ। र सँगसँगै सेवा प्रवाहमा हाम्रो वडामा सेवा ग्राही मैत्री वातावरण निर्माण गर्नुपर्छ भनेर हामीले सेवाग्राही आउने बित्तिकै उहाँलाई त्यहाँ हामीले प्रतीक्षालय निर्माण गरेका छौँ, बस्ने प्रतीक्षालय निर्माण गरेका छौँ। त्यहाँ निवेदनका सबै फर्मेटहरू हामीले तयार गरेका छौँ। सेवाग्राहीले अत्यावश्यक पर्ने निवेदनको फर्मेट उहाँले कुनै निवेदन दिनु पर्दैन, आफ्नो डकुमेन्ट खाली ठाउँ मात्र भरे पुग्छ, त्यो भरेर आफ्नो निवेदनको सही गरेर उहाँले चाहिँ त्यो निवेदन दिनुहुन्छ र त्यो निवेदनको आधारमा हामीले तोक लगाएर भेरिफिकेसन गरेर हामी तुरुन्तै सकेसम्म 15 देखि 20 मिनटमा चाहिँ एउटा सेवाग्राहीले सेवा लिइसक्नुपर्छ भनेर हामीले एकदमै सेवाग्राही मैत्री योजनाहरू हामीले निर्माण गरेका छौँ र उहाँहरूलाई आवश्यक पर्दा सपोर्ट गर्ने साथीले जनप्रतिनिधिहरू त्यहाँलाई निरन्तर त्यो सेवाग्राहीलाई के कसो पर्या हो भनेर उहाँले सपोर्ट पनि गरिरहनु भएको छ। यिनै कुराहरू मैले यहाँनिर राख्न चाहेँ र यो कुराहरूमा अब यहाँहरूलाई लागेका केही कुराहरू साथीहरूले यसमा फेरि उठाउनुहुन्छ, थप यसमा आएका कुराहरू फेरि यहाँहरू बिच राख्ने कुराहरू राख्दै मैले अहिले मेरो भनाइ टुङ्गेँ। नमस्कार, धन्यवाद।